2079 साल असार 29 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA का अनुसार सन् 2022 नोभेम्बर 15 मा विश्वको जनसङ्ख्या कति पुग्ने तथ्याङ्क सार्वजनिक गरिएको छ? 8 अर्ब। विश्व जनसङ्ख्या दिवस जुलाई 11 का दिन UNFPA ले सो घोषणा गरेको हो। अहिले विश्वको जनसङ्ख्या 7 अर्ब 95 करोडभन्दा बढी रहेको जनाएको छ। सन् 1987 जुलाई 11 मा विश्वको जनसङ्ख्या करिब 5 अर्ब थियो। सन् 1989 मा संयुक्त राष्ट्रसङ्घले 11 जुलाईलाई विश्व जनसङ्ख्या दिवसका रूपमा मनाउन थालेको हो। विश्व जनसङ्ख्या दिवस 2022 को नारा 8 अर्ब जनसङ्ख्या, सबैको छनौट र अधिकारको सुनिश्चिततासहित उज्जवल भविष्यका लागि अवसरको प्राप्ति रहेको छ। विश्व जनसङ्ख्या कोषले जुलाई 11 मा सार्वजनिक गरेको वर्ल्ड पपुलेसन प्रोस्पेक्टस 2022 अनुसार विश्वको जनसङ्ख्या सन् 2080 को दशकमा करिब 10.4 अर्बसहित उच्च बिन्दुमा पुग्ने र सन् 2100 सम्म त्यही स्तरमा रहनेछ। कोषका अनुसार विश्वको जनसङ्ख्या 7-8 अर्बसम्म पुग्न 12 वर्ष लागेको र 6 देखि 7 अर्ब पुग्न पनि उत्तिकै समय लागेको थियो। अहिलेको वृद्धिदरलाई हेर्दा अब अर्को 1 अर्ब थपिन भने करिब 14.5 वर्ष लाग्ने अनुमान गरिएको छ। विश्व जनसङ्ख्यामा थपिएको 6 अर्बमध्ये आधा एसियाको जनसाङ्ख्यिक विस्तारको परिणाम हो। यसमा अफ्रिकाको दोस्रो स्थान रहेको छ। विश्व जनसङ्ख्याको तथ्याङ्क हेर्दा 7 देखि 8 अर्ब जनसङ्ख्या वृद्धिमा 10वटा देशको बढी योगदान रहेको छ। यो वृद्धिमा भारत, चीन र नाइजेरियाको स्थान क्रमशः पहिलो, दोस्रो र तेस्रो रहेको छ। विश्वमा अहिले सबैभन्दा बढी चीनमा 1 अर्ब 44 करोड र दोस्रो भारतमा 1 अर्ब 40 करोडको हाराहारीमा रहेको छ। तेस्रो अमेरिकामा 33 करोड जनसङ्ख्या रहेको छ। सन् 2023 मा जनसङ्ख्यामा भारतले चीनलाई उछिन्ने प्रक्षेपण गरिएको छ। एसिया र अफ्रिकाले 9 अर्ब पुगुन्जेलसम्म जनसङ्ख्या वृद्धिको नेतृत्व गर्ने, जुन सन् 2037 रहने र सो पश्चात भने वृद्धिदर सामान्य हुने प्रक्षेपण रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा राष्ट्रिय प्रतिभा पुरस्कार कस कसलाई प्रदान गरियो? हरिवंश आचार्य, सोमराज अभय, रमेश ढुङ्गेल र हेम पौडेल। यज्ञेश्वर निरौला, अयोध्यानाथ चौधरी, हरिप्रसाद सिलवाल, बालकृष्ण अधिकारी, विष्णुबहादुर सिंह, बखतबहादुर थापा, गणेशराज जोशी लगायतकालाई प्रादेशिक प्रतिभा पुरस्कार प्रदान गरिएको छ। बेन्जु शर्मा, राम विनय, पुष्करराज भट्ट, विजय चालिसे र अरडी प्रभास चटौतलाई महाकवि देवकोटा पुरस्कार प्रदान गरिएको छ। गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार अमरराज गिरीलाई प्रदान गरिएको छ। त्रिरत्न मानन्धरलाई इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार तथा लालबहादुर विश्वकर्मा र खगेन्द्र सङ्ग्रौलालाई भगत सर्वजित मानव मर्यादा पुरस्कारबाट सम्मानित गरिएको छ। नेपाल इन्स्टिच्युट फर पोलिसी रिसर्चले सार्वजनिक गरेको नेपाल कम्पिटेटिभनेस इन्डेक्स 2022 अनुसार 7 प्रदेशमा सबैभन्दा प्रतिस्पर्धामा अब्बल रहने सफल प्रदेश कुन हो? बागमती प्रदेश। सो संस्थाले विक्रम सम्वत 2079 असार 21 मा सार्वजनिक गरेको नेपालको आन्तरिक प्रतिस्पर्धात्मक क्षमता सम्बन्धी प्रतिवेदन अनुसार बागमती प्रदेश सबै सूचकमा अब्बल देखिएको छ। बृहत आर्थिक स्थायित्व, सरकार र संस्थागत व्यवस्था, वित्तीय व्यवसाय र जनशक्ति अवस्था, जीवनको गुणस्तर र पूर्वाधार विकास जस्ता सूचकमा बागमती प्रदेश सबैभन्दा अगाडि देखिएको हो। प्रतिवेदनले समेटेको उल्लेखित चारवटा सूचकमा मधेस, प्रदेश नम्बर 1, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेश क्रमशः दोस्रोदेखि सातौँ स्थानमा रहेका छन्। त्यस्तै सरकार र संस्थागत व्यवस्था सूचकमा प्रदेश नम्बर 1, लुम्बिनी, सुदूरपश्चिम, कर्णाली, गण्डकी र मधेस क्रमशः दोस्रोदेखि सातौँ स्थानमा रहेका छन्। वित्तीय व्यवसाय र जनशक्ति व्यवस्था अन्तर्गत गण्डकी प्रदेश र प्रदेश नम्बर 1 समान तेस्रो स्थानमा रहेका छन्। यसै सूचकको चौथोमा लुम्बिनी, पाँचौँमा सुदूरपश्चिम, छैटौँमा कर्णाली र सातौँमा मधेस प्रदेश रहेका छन्। जीवनको गुणस्तर तथा पूर्वाधार विकास सूचकमा गण्डकी, प्रदेश नम्बर 1 लुम्बिनी, सुदूरपश्चिम, मधेस र कर्णाली प्रदेश क्रमशः दोस्रोदेखि सातौं स्थानमा रहेका छन्। एसिया कम्पिटेटिभनेस इन्स्टिच्युटको सहकार्यमा यो पहिलो पटक तयार गरिएको प्रतिवेदन हो। कुन स्थानीय तहले एक घर एक बाँदर पाल्ने कार्यक्रम भएको छ? कालिन्चोक गाउँपालिका दोलखा। गाउँपालिकाले बाँदर नियन्त्रणका लागि आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा यो कार्यक्रम समावेश गरी पारित गरेको हो। बाँदर निर्मूल पार्ने अन्य कुनै उपाय नपाएपछि पालिकाले बाँदर पाल्ने नीति ल्याएको हो। विश्वको अग्लो होटल कहाँ रहेको छ? चीनको साङ्घाईमा। होटल सन् 2021 जुन 19 देखि सञ्चालन भएको हो। 632 मिटर अग्लो यस होटलको नाम जे होटल रहेको छ। नेपाल र भारतबीच महाकाली नदीको पानी सामूहिक र बहुउपयोग गर्ने सन्धि भएको 2.5 दशकपछि नेपालतर्फ कहिलेदेखि ल्याउन थालिएको हो? विक्रम सम्वत 2079 असार 15 गते। महाकाली सन्धिमा उल्लेख भएबमोजिम नेपालले यसअघिदेखि नै पाउने भनिएको पानी बल्ल प्राप्त गरेको हो। नेपालतर्फ बनाइनुपर्ने 22वटा शाखा नहरको निर्माण योजना कार्यलाई तीव्रता दिनुपर्ने आवश्यकता देखिएको छ। महत्त्वपूर्ण आयोजनाका रूपमा रहेको यो योजना निर्माणमा ढिलाइ नगरी विगतमा सिँचाइ सुविधा नपुर्याउँदा भएको क्षतिलाई कम गर्ने प्रयासमा नेपाल केन्द्रित हुनुपर्नेछ। 22वटा शाखा नहरको निर्माणपछि कैलालीको मालाखेती तथा कञ्चनपुरको दक्षिणी क्षेत्र पुनर्वाससम्म 5300 हेक्टरभन्दा बढी क्षेत्रफलमा सिँचाइ सुविधा उपलब्ध हुने अपेक्षा गरिएको छ। जापानको पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या कहिले भएको हो? सन् 2022 जुलाई 8मा। राजधानी टोकियो नजिकै नारा सहरमा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उहाँमाथि गोली प्रहार भएको र उपचारका क्रममा उहाँको मृत्यु भएको हो। सन् 2006 देखि 2020 सम्म दुई कार्यकाल जापानको प्रधानमन्त्री बन्नुभएका आबेले 2020मा स्वास्थ्य समस्या देखाउँदै प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। उहाँ जापानको अर्थतन्त्रलाई माथि पुर्याउने उद्देश्यले ल्याएको नीति अबेनोमिक्सका कारण पनि लोकप्रिय बन्नुभएको थियो। बीचको आधुनिक सम्बन्धको बिउ रोप्ने सिन्जो आबेको महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ। नेपालसँग दैत्य सम्बन्ध गाँसे यता आबेकै पहलमा सन् 2000मा तत्कालीन प्रधानमन्त्री यासिरो मोरी नेपाल भ्रमणमा आउनुभएको थियो। आबेको शासनकालमा दुई देशबीचको शैक्षिक सम्बन्ध प्रगाढ बनेको छ। आबेको शासनकालमा नेपालका हजारौं विद्यार्थीले जापानमा पढ्ने र काम गर्ने अवसर पाएका छन्। नेपालको पूर्वाधारका लागि सहुलियतपूर्ण ऋण पनि उपलब्ध गराउने काम उहाँकै पालामा भएको हो। जापान नेपालको एक महत्त्वपूर्ण व्यापार साझेदार हो। यसको सुरुवात पनि उहाँकै पालामा भएको थियो। विश्वको सबैभन्दा अग्लो सगरमाथा शिखर चढ्ने पहिलो कान्छो आरोही शम्भु तामाङको निधन कहिले भएको हो? विक्रम सम्वत 2079 असार 23 गते। उनले सन् 1973 मे 5मा सगरमाथा आरोहण गरेका थिए। त्यो बेला उनको उमेर 17 वर्ष 6 महिना 15 दिन रहेको थियो। सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गरेर उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका थिए। सन् 2022 को विश्वकप T20 cricket खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? अस्ट्रेलिया। सन् 2022 अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुनेछ। विश्वकप ट्रफी जुलाई 8मा अस्ट्रेलियाको मेलबर्नमा सार्वजनिक गरिएको थियो। निसान कम्पनीको पहलमा जुलाई 8मा नै ट्रफीको विश्व भ्रमण सुरु भएको हो, जुन ट्रफीको विश्व भ्रमण अक्टोबर 13मा अस्ट्रेलियाको जिलोङमा आएर सकिनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले ट्रफीको भ्रमण अन्तर्गत अगस्त 30 र 31मा काठमाडौँ प्रदर्शन गरिने जनाएको थियो। ट्रफी भ्रमण 4 महादेशका 13 देशका 35 स्थानमा पुग्नेछ। पुरुष T20 विश्वकप क्रिकेट ट्रफी नेपाल पहिलो पटक आउने भएको हो। सन् 2019मा एकदिवसीय विश्वकपको ट्रफी पनि नेपालमा ल्याइएको थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले प्रधानमन्त्री पदबाट कहिले राजीनामा दिएका हुन्? सन् 2022 जुलाई 7मा। नोबेल बैङ्क लिमिटेडले नेपाल बङ्गलादेश बैङ्कलाई प्राप्ति गरी एकीकृत कारोबार कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2079 असार 27 गतेबाट। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा कहिले दिनुभएको हो? विक्रम सम्वत 2079 असार 22 गते। आर्थिक वर्ष 79-80 को बजेट निर्माणका सन्दर्भमा अनधिकृत व्यक्तिको संलग्नताबारे प्रश्न उठेपछि सोको छानबिनका लागि 11 सदस्यीय संसदीय समिति गठन भएपश्चात उनले संसदीय समितिलाई छानबिनमा सहयोग पुर्याउन भन्दै राजीनामा दिएका हुन्। मन्त्रालयमा करको दर हेरफेर गरिएको एवं सो सम्बन्धी सीसीटीभी फुटेज गायब भएको भन्ने समाचार प्रकाशित भएपछि राजीनामा दिन थप दबाब बढेको थियो। निर्माणाधीन पृथ्वीनारायण शाह सङ्ग्रहालय कहाँ रहेको छ? नुवाकोटमा। आमाको नामबाट नागरिकता दिन सकिने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2063 मङ्सिर 10 गतेबाट। नेपाली र अङ्ग्रेजी दुवै भाषाबाट नागरिकता प्रदान गर्न विक्रम सम्वत 2066 मङ्सिर 1बाट सुरु गरिएको हो। हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? पलौनी। मिस इन्डिया 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? सिनी श्रेष्ठी। प्रतियोगितामा राजस्थानकी रुबल शेरावत फर्स्ट रनर अप र उत्तर प्रदेशकी सिनाता चौहान सेकेन्ड रनर अप बनेका छन्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज ड्याल्सद्वारा महानन्द साहित्य साधन सम्मान 2022 बाट सम्मानित कसलाई गरियो? कथाकार माया ठकुरी। शिक्षा एवं साहित्यको क्षेत्रमा योगदान पुर्याएका महानन्द सापकोटाको सम्मान र समकालीन वाङ्मयको सम्मानका निम्ति सन् 2013 देखि यो पुरस्कार वर्षेनी प्रदान गर्दै आइएको छ। सम्मानको राशि रु 50,000 रहेको छ। सर्वप्रथम सो सम्मान 2013मा विप्लव प्रतीकलाई प्रदान गरिएको थियो। विश्वकै ठुलो संस्कृत नेपाली शब्दकोश कसले निर्माण गरेका हुन्? स्वामी केशवानन्द गिरी। यस शब्दकोशमा संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजी भाषाका शब्दको अर्थ अवगत हुने गरी बनाइएको छ। शब्दकोशमा 4 भाषाका गरी 4 लाख शब्द समेटिएका छन्। यसको वेबसाइट knswami.com मा रहेको छ। साउदी अरबद्वारा कतारमाथि लगाइएको नाकाबन्दी कहिले हटाइएको हो? सन् 2000 जनवरी 5मा। साउदी अरबमा आयोजित गल्फ कोअपरेसन काउन्सिल GCC को पूर्व सन्ध्यामा सो प्रतिबन्ध हटाइएको हो। साउदीद्वारा 3 वर्षअघि कतारमाथि प्रतिबन्ध लगाइएको थियो। यस्तै प्रस्तुतिहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।